राजन, तपाईहरु हेर्दै हुनुहुन्छ राजन लामिछाने युट्युब च्यानल। आज तपाईहरुमा छुट्टै भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरुले चाहिँ यस भिडियोमा नयाँ नयाँ कुराहरू सिक्न र हेर्न सक्नुहुनेछ र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। आज चाहिँ तपाईहरुमा छुट्टै भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको टपिक छ ड्यामेज भएको रिचार्ज कार्डलाई चाहिँ कसरी पुनः प्रयोग गर्न सकिन्छ, त्यो पनि तपाईको कुनै वेबसाइटहरूको प्रयोग नगरिकन हाम्रो मोबाइलमा भएको फोन किप्याडबाट नै हामीले चाहिँ त्यस रिचार्ज कार्डलाई चाहिँ पुनः प्रयोग गर्न सक्छौँ। त्यो हेर्नका लागि चाहिँ अब हामीले मोबाइल स्क्रिनतिर जानुपर्ने हुन्छ। हामी अब मोबाइल स्क्रिनतिर जाउँ है।
सबैभन्दा पहिले स्टार थिच्नुहोस्, 9005 *7# गर्नुहोस् र सेन्ड गरिसके पछाडि यस्तो इन्टरफेस देखिन्छ जहाँ चाहिँ 1 वा 2 छान्न सक्नुहुन्छ, नेपालीको लागि 1 र 2 इङ्ग्लिसको लागि। र यहाँनिर चाहिँ तपाईँहरूले सिरियल नम्बर चाहिँ कार्डमा भएको सिरियल नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ। जुन सिरियल नम्बर चाहिँ तपाईँको त्यो ड्यामेज भएको कार्डमा छ त्यो सिरियल नम्बर पहिले हाल्नुहोस् र त्यहाँ चाहिँ सेन्ड भनेर पठाउनुहोस्। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ जसो गरेको छ त्यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। र त्यो पठाइसकेपछि यस्तो आउँछ। यस्तोमा चाहिँ तपाईँहरूले भन्न खोजेको छ त्यहाँनिर चाहिँ तपाईँहरूले बिग्रिएको ड्यामेज भएको कार्डको नम्बरहरू हाल्न सक्नुहुन्छ। जुन जुन नम्बर देखिएको छ त्यो त्यो नम्बरहरू त्यहाँ हाल्नुहोस्। नदेखेको भागमा चाहिँ स्टारको प्रयोग गर्नुपर्ने हुन्छ र 16वटा नम्बर पुऱ्याउनु पर्ने हुन्छ। त्यसो गरिसकेपछि तपाईँहरूले सेन्ड गर्नुहोस्। फेरि सेन्ड गरिसकेपछि तपाईँहरूलाई यस्तो इन्टरफेस देखाउँछ। यहाँ चाहिँ तपाईँहरूले लाउन चाहेको मोबाइलको नम्बर हाल्नुहोस्। मैले सेक्युरिटी प्रब्लमको लागि ले गर्दाखेरि चाहिँ यो भाग चाहिँ मैले ब्लर गरेको छु। यस पछाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर भनिसकेको छ तपाईँको टिकट दर्ता भएको छ।
यति बेर भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुलाई यस्तै यस्तै भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै बेल आइकन पनि प्रेस गरिदिनु होला र साथीभाइमा सेयर पनि गरिदिनु होला। हवस् त, नमस्ते, अर्को भिडियोमा भेटौँला।
Subscribe to my channel.